आजका यस क्वेसनमा हामी हेरौँ, यो चाहिँ हाम्रो ऱ्याङ्कको चाहिँ क्वेसन छ, जुनमा चाहिँ हामीलाई एउटा कुनै वर्ड दिया हुन्छ अनि त्यो वर्ड चाहिँ लेटरलाई एरेन्ज गरेर चाहिँ त्यो वर्ड चाहिँ कति नम्बरमा आउँछ भनेर सोध्ने गर्छ क्वेसन। यो चाहिँ 2023 को चाहिँ कम्पेक्स इक्जाममा आएको क्वेसन हो। यो क्वेसनलाई चाहिँ हामी नर्मल मेथडले सल्भ गर्दा 3 देखि 4 मिनट लाग्ने गर्छ कि। यसलाई चाहिँ अब हामी एउटा ट्रिकले सल्भ गर्दा म्याक्सिमम् 1 मिनटको भित्रमा चाहिँ सल्भ हुने गर्छ कि। अब ट्रिक के छ चाहिँ त्यो राम्ररी बुझौँ हामी। अब यहाँ चाहिँ जस्तो मन्डे छ है, मन्डेलाई मैले पहिला लेखेँ है, MONDAY मैले लेखेँ। अब चाहिँ मन्डेको माथिमा अब हेर, यसलाई चाहिँ नम्बरिङ गर। अल्फाबेटिकल वाइजमा चाहिँ सबभन्दा पहिला 1 आउँछ, ए आउँछ, त्यही भएर चाहिँ एलाई हामीले 1 दिने, बी त्यसपछि सी, त्यसपछि डी, डी योमा चाहिँ डी छ, डीलाई 2 दिने, त्यसपछि E F G H I J K L M, M आयो, एमलाई चाहिँ 3 दिने, एनलाई 4, ओलाई 5 अनि लास्टमा चाहिँ जुन हुन्छ त्यसलाई 6 हामीले दिए। अब चाहिँ हामीले हेर्नुपर्ने के हुन्छ कि यो जुन यम छ, यमको माथि हामीले 3 जुन हालेको छौँ, योभन्दा चाहिँ सानो चाहिँ राइट साइडमा कतिवटा छ भनेर। 3 भन्दा सानो चाहिँ राइट साइडमा हाम्रो चाहिँ दुईवटा छ, 2 र 1, त्यही भएर यहाँ चाहिँ हामी 2 लेख्ने। 5 भन्दा सानो चाहिँ राइट साइडमा कतिवटा छ, 1 2 3, तिनवटा छ, 3 लेख्ने। यहाँ 4 भन्दा सानो चाहिँ राइट साइडमा कतिवटा छ, 2 र 1 मात्र छ, दुईवटा लेख्ने। यहाँ 2 भन्दा चाहिँ सानो राइट साइडमा कतिवटा छ, एउटै छ। 1 भन्दा सानो चाहिँ राइट साइडमा कतिवटा छ, 0वटा छ। 6 भन्दा सानो चाहिँ राइट साइडमा कतिवटा छ, एउटा पनि छैन, 0वटा छ। यस्तो भयो। अब चाहिँ हामीले राइट साइडबाट चाहिँ फ्याक्टोरियलले चाहिँ मल्टिप्लाई गर्ने, 0 factorial, 1 factorial, 2 factorial, 3 factorial, 4 factorial, 5 factorial. जहिले पनि हामी यहाँ चाहिँ राइट साइडबाट राइट टु लेफ्ट चाहिँ मल्टिप्लाई गर्ने है। अब यो सबैको चाहिँ मल्टिप्लाई गरेर सम चाहिँ निकालेर लास्टमा 1 गरिदिने। यसलाई चाहिँ 2 into 5 factorial plus 3 into 4 factorial plus 2 into 3 factorial plus 1 into 2 factorial, यो बाँकी त 0 प्लस 0 प्लस 0 भइदिन्छ। अब यसलाई चाहिँ गर्दा 2 इन्टु 120 प्लस यसको चाहिँ आउँछ 3 इन्टु 24, यसको चाहिँ 2 इन्टु 6 प्लस यहाँ चाहिँ 1 इन्टु 2 अनि लास्टमा चाहिँ यो प्लस 1। यसलाई चाहिँ गर्दा 240 प्लस 72 प्लस 12 प्लस 3, यसलाई गर्दा चाहिँ हाम्रो आइहाल्छ 327 हाम्रो एन्सर सी। अब चाहिँ नेक्स्ट क्वेसन हेरौँ हामी। हेर योमा चाहिँ के गरेर चाहिँ लेटर रिपिट भएको छ। प्रिभियस इयरको क्वेसन, प्रिभियस क्वेसनमा चाहिँ हाम्रो के थियो, एउटा पनि लेटर रिपिट भएको थिएन, तर योमा चाहिँ के भएछ, लेटर हाम्रो चाहिँ रिपिट भएको छ। ओ चाहिँ दुईपल्ट आएको छ, जी चाहिँ दुईपल्ट आएको छ। त हामीले चाहिँ योमा पनि पहिला लेखिहालौँ, GOOGLE लेखेँ। यसलाई पनि हामीले चाहिँ नम्बरिङ गरौँ। नम्बर गर्दा चाहिँ पहिला हाम्रो सबभन्दा पहिला ई आउँछ, EFGHIJKL आउँछ, जी नै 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 ई पछि हाम्रो जी आउँछ, EFG जी। अब दुवै चाहिँ दुईवटा जी छ भने दुवैलाई सेमै नम्बरिङ दिने, अनि GHIJKL त्यसपछि एल आउँछ, त्यो एललाई हामीले 3 दिने। MNO ओ त्यसपछि आउँछ भनेपछि सेमलाई चाहिँ हामीले सेमै नम्बर दिने। अब फेरि हामीले चाहिँ के गर्ने कि हेर्ने, त्योभन्दा चाहिँ राइट साइडमा कतिवटा सानो छ, जी भन्दा राइट साइडमा एउटा मात्र सानो छ भनेपछि 1, 4 भन्दा चाहिँ राइट साइडमा दुईवटा सानो, 2 3 1 तिनवटा सानो छ, 4 भन्दा चाहिँ राइट साइडमा तिनवटा सानो छ, 2 भन्दा राइट साइडमा एउटा सानो छ, 3 भन्दा राइट साइडमा एउटा सानो छ, ई भन्दा राइट साइडमा चाहिँ एउटा नि सानो छैन। त्यस्तो भयो। अब चाहिँ के गर्ने, मैले के भनेको थिएँ, राइट साइडबाट चाहिँ फ्याक्टोरियलले चाहिँ मल्टिप्लाई गर्ने, 0 factorial, 1 factorial, 2 factorial, 3 factorial, 4 factorial, 5 factorial. अब चाहिँ हेर्ने यहाँ जीलाई इन्क्लुड गरेर उसको राइट साइडमा कतिवटा चाहिँ के भन्छ नम्बर रिपिटेडमा छ। जस्तो अघि मैले चाहिँ यहाँ चाहिँ अर्को कलर लिएँ, यहाँ चाहिँ मैले रातो लिएँ। यहाँ चाहिँ जसरी मैले जीलाई इन्क्लुड गरेर राइट साइडमा चाहिँ कतिवटा नम्बर रिपिट भएको छ, जी रिपिट भएको छ, ओ रिपिट भएको छ भनेपछि divide by 2 factorial into 2 factorial. यहाँ चाहिँ फेरि ओलाई इन्क्लुड गरेर यो साइडमा चाहिँ कतिवटा नम्बर रिपिट भएको छ, ओलाई ओसँग रिपिट भएको छ, त्यसपछि कुनै रिपिट भएको छैन, मात्र 2 फ्याक्टोरियलले डिभाइड गर्यो। फेरि योबाट चाहिँ हेर्दा, यो ओबाट हेर्दा एउटा नै रिपिट भएको छैन भनेपछि कुनैलाई गर्नु पर्दैन, जीले पनि गर्नु पर्दैन। यो अब यिनीहरूको चाहिँ मल्टिप्लाई गरेर हामीले लास्टमा मल्टिप्लाई र सम गरेर लास्टमा चाहिँ एन्सर निकाल्दिनँ, लास्टमा चाहिँ प्लस 1 त हुँदै गर्छ। यसलाई चाहिँ अब गर्दा के हुन्छ, 1 1 into 5 factorial by 2 factorial into 2 factorial plus 3 into 4 factorial by 2 factorial plus 3 into 3 factorial plus 1 into 2 factorial plus 1 into 1 factorial plus 0। यसलाई चाहिँ सल्भ गर्दा हामीले यसलाई चाहिँ यता सल्भ गरिहालौँ। 5 फ्याक्टोरियल बाई 2को 2 2, 5को चाहिँ 120, 120 बाई 120 बाई 4 30 आइहाल्छ। मतलब यो 30, यो चाहिँ हाम्रो 3 into 24 by 2, 12, 12 3 चाहिँ 36, यो हाम्रो चाहिँ 36, यो चाहिँ 6 3 चाहिँ 18 प्लस यो चाहिँ हाम्रो 2, यो प्लस 1 प्लस 1। यसलाई चाहिँ हामीले सम गर्दा हाम्रो चाहिँ 88 आइरहेछ। हाम्रो चाहिँ 88 एन्सर हुन्छ, सी एन्सर। अब यही प्रोसेस युज गरेर तिमीहरूले चाहिँ एउटा यो क्वेसन आइओईमा आएको क्वेसन चाहिँ तिमीहरूले आफैले सल्भ गर अनि एन्सर चाहिँ कमेन्टमा चाहिँ लेख। Thank you.